Hello everyone, welcome to Code AI Technologies. आजको यो पाइथन लेक्चरमा हामी एउटा अर्को टाइपकास्टिङ फंक्सन हेर्छौँ जुन कि कम्प्लेक्स हुनेछ, राइट? एज युजुअल सबभन्दा पहिला हामी थ्योरिटिकल कन्सेप्टहरू हेर्छौँ, के कस्तो छ, कुन कुन फिचर्सहरू एभाइलेबल छ र त्यो कन्सेप्टलाई हामी प्र्याक्टिकली लाइभ इन्टरप्रेटरमा प्र्याक्टिस नै गर्छौँ है त। पहिला व्हाइट बोर्डमा जाउँ अनि फर्स्ट सेक्सन कम्प्लिट गरौँ। यो बुझौँ कि यो कम्प्लेक्स भनेको के हो। यति त हामीलाई थाहा छ, यो कम्प्लेक्स भनेको एउटा टाइपकास्टिङ फंक्सन हो जुन हामी आज पढ्न गइरहेछौँ। अहिलेसम्म हामी int, float typecasting function हेरिसकेको छौँ, राइट? त्यस्तै हामी कम्प्लेक्स हेर्छौँ। अब यो जुन कम्प्लेक्स छ, राइट, यो जुन प्रिडिफाइन्ड फंक्सन छ अलरेडी पाइथनमा, यसले के गर्छ सबभन्दा पहिला त हामीले त्यो बुझ्नु पर्यो। भन्दाखेरि अब यसको डेफिनेसन नै हामी भन्न सक्छौँ, किनभने अलरेडी हामी केही बिल्ट इन फंक्सन्सहरू हेरिसकेको छौँ, राइट? कम्प्लेक्सले के गर्छ भने पछाडि यदि तपाईँलाई अरूहरू डेटा टाइप, राइट, अर्को डेटा टाइप्स जुन हामी पढेको छौँ अहिलेसम्म, जति फन्डामेन्टल डेटा टाइप्स अहिले पढेको छौँ, त्यो फन्डामेन्टल डेटा टाइप्सबाट यदि तपाईँलाई कम्प्लेक्स डेटा टाइपमा कन्भर्ट गर्नु पर्यो भने हामी कम्प्लेक्स यो जुन प्रिडिफाइन्ड फंक्सन आज पढ्न गइरहेको छौँ त्यो हामी युज गर्छौँ। सपोज तपाईँसँग एउटा इन्ट छ, तपाईँसँग फ्लोट डेटा टाइप छ, यदि त्यसलाई तपाईँले कम्प्लेक्समा कन्भर्ट गर्न खोज्नुभयो भने यो प्रिडिफाइन्ड फंक्सन युज गरेर मजाले गर्न मिल्छ भन्ने कुरो यो बुझ्न हामी सक्छौँ एज अ स्टेप 1, ठिक छ? यो त एकदम क्लियर एन्ड क्रिस्टल छ। Okay, done. अब हेरौँ सबभन्दा इन्ट्रेस्टिङ के छ, यो जुन हाम्रो कम्प्लेक्स छ, यो कम्प्लेक्समा दुईटा बिल्ट इन फंक्सन एभाइलेबल छ, right? Two types of built in functions available छ। एउटा हामी के भन्छौँ, एउटा भन्छौँ कम्प्लेक्स, यसरी लेखेको हुन्छ हेर्नुहोस्, कम्प्लेक्स यक्स, र अर्को के हुन्छ, अर्को कस्तो खाले फंक्सन हुन्छ भने कम्प्लेक्स हामी यहाँ लेख्छौँ यक्स कमा वाई, राइट? यो दुई तरिकाले हामी युज गर्न सक्छौँ, right? Complex built in function. अब यो कम्प्लेक्स यक्स, यो यक्स भनेको के हो? यो यक्समा यदि तपाईँले केही पास गर्नुभएको छ भने त्यसलाई रियल पार्ट भनेर बुझिन्छ है त। के बुझिन्छ? Real part. हामी हेरेको थियौँ कम्प्लेक्स डाटा टाइप भित्र रियल पार्ट र इमेजिनरी पार्ट, यो सबै कुरो हामी भ्याइसकेको छौँ है त। ओके, अब यो केसमा तपाईँको क्वेसन आउँछ कि सर इमेजिनरी पार्ट के हुन्छ? बाई डिफल्ट इमेजिनरी पार्ट जुन हुन्छ यो केसमा imaginary part by default zero भइदिन्छ है त यो सिनेरियोमा। डन। अब यसमा नि क्लियर हुनुपर्छ, यो हाम्रो यक्स भनेको रियल पार्ट हुन्छ, राइट? Why भनेको हाम्रो कुन पार्ट हुन्छ रे? इमेजिनरी पार्ट हुन्छ। यो कुरो क्लियर छ। यो दुईटा फंक्सन्स एभाइलेबल छ है त। अब हेरौँ कसरी हामी युज गर्न सक्छौँ भने पछाडि सपोज तपाईँलाई मैले दिएँ यसरी केही दिएँ, अब let us consider यक्समा मेरो के छ रे, यक्स is equal to 10 मेरो एउटा इन्टिजर भ्यालु छ, राइट? यति हामीलाई थाहा छ। यदि यसलाई अब कन्भर्ट गर्नु पर्यो भने सपोज मैले गएर यहाँ लेखिदिएँ प्रिन्ट, प्रिन्ट भित्रै म लेखिदिन्छु है त। अब यो कन्सेप्ट नै तपाईँहरूलाई थाहा छ। यदि म कम्प्लेक्स भित्र गएर भन्छु यक्स, ल अब यक्स मात्र छ भने पछाडि हामीले कुन फर्म युज गर्नु पर्यो, यो फर्म कि यो फर्म? यो फर्म मात्र युज गर्नु पर्यो, राइट? किनभने हामीसँग एउटा मात्र इन्टिजर छ। अनि हामीले के गर्यौँ, कम्प्लेक्स यक्स। अब यसले मेरो आउटपुट के दिनुपर्छ, यसले मेरो आउटपुट, यसले त कम्प्लेक्समा कन्भर्ट गरिदिन्छ, यो मेरो इन्टिजर छ र यो के जान्छ, एज अ रियल पार्ट जान्छ। भने पछाडि के हुन्छ, 10 प्लस यो फर्ममा हामीले हेरेको थियौँ बाई डिफल्ट हाम्रो जुन इमेजिनरी पार्ट छ त्यो के भइदिन्छ रे, जेरो भइदिन्छ। भने पछाडि 10 प्लस 0 जे हाम्रो आउटपुट आउनुपर्छ, ओके होइन? बाँकी जुन कन्सेप्ट हामी पढेको छौँ इन्टिजर, फ्लोट, जुन कुरो, जुन कन्डिसन, जुन रुल्स जहाँ जे छ त्यो सब एप्लाई हुन्छ है त। ध्यान दिनु होला, हामी मात्र कम्प्लेक्स रिलेटेड हामी यहाँ पढ्छौँ। भने पछाडि यदि मैले अलरेडी तपाईँलाई भनिसकेको छु कि ठिक छ, यो मेरो जुन यक्स छ यहाँ, यो मेरो के छ रे, यहाँ मैले इन्डिकेट गरेँ। तर यदि तपाईँहरूमध्ये धेरैजना फेरि सोध्नुहुन्छ कि सर त्यहाँ हामी हेरेको थियौँ कि यदि मेरो स्ट्रिङ भित्र इन्टिजर छ, इन्टिजर फर्ममा कुनै इन्टिजर छ भने हामी इन्टिजरमा कन्भर्ट गर्न सक्छौँ कि त्योहरू रुल्स, त्यो रुल्समा एउटा अझै कुरो हामी के पढेको थियौँ कि त्यहाँनिर यदि मेरो स्ट्रिङ भित्र इन्टिजर त छ तर अर्को नम्बर सिस्टममा हामी लेखेको छौँ भने त्यसलाई हामी इन्टिजरमा कन्भर्ट गर्न सक्दैनौँ। के सर यो केसमा नि त्यस्तो एप्लाई हुन्छ? एकदम एप्लाई हुन्छ। जुन रुल हामी त्यहाँ पढेको छौँ, जुन कुरो एलाउ हुँदैन जुन कुरो एलाउ हुँदैन है त। त्यही भएर कन्फ्युज नहुनु होला। म यो भिडियोमा यो कम्प्लेक्सको केसमा रिपिट गरेन भने पनि तपाईँ बुझ्नुहोला ओके त्यो रहेछ। कुनै स्पेसल केस, स्पेसल सिनेरियो आयो भने म रिपिट गरिदिइहाल्छु, केही कन्फ्युजन हुँदैन। जस्तै कि म के भन्न खोजिरहेको छु, सपोज यो त हाम्रो एउटा इक्जाम्पल भयो। अब मैले यस्तो लेखेँ, डाइरेक्ट म प्रिन्टभित्र लेख्छु, एउटा अर्को इक्जाम्पल लेख्छु, प्रिन्ट कम्प्लेक्स कन्भर्ट गर्दै त कम्प्लेक्समा कन्भर्ट गर्दै र मेरो भ्यालु यस्तो छ 0 b 1 1, right, यस्तो मैले लेखिदिएँ हो। अब के यो कन्भर्ट गर्छ?
हामीलाई थाहा छ इन्टरनली के छ रे, यो बाइनेरी छ, तर हामी पढेको थियौँ इन्टिजरलाई हामी स्ट्रिङको फर्ममा लेखेको छौँ भने त्यो सधैँ डेसिमलमा मात्रै एलाउ छ, यो मिल्दैन भने पछाडि यो केसमा नि मिल्दैन। त्यही भन्न खोजिरहेको छु, जुन रुल हामी अलरेडी पढिसकेको छौँ यदि त्यसमा केही ओभर राइट कन्सेप्ट हुन्छ, राइट, कुनै नयाँ रुल्स आइदिन्छ, कुनै त्यस्तो एक्सेप्सन केसेसहरू हुन्छ भने म तपाईँलाई आफै सेयर गर्छु। तर जे कन्सेप्ट तपाईँ अहिलेसम्म पढ्दै आउनु भएको छ त्यो एकदम मजाले कन्फिडेन्ट भएर बुझेर एकदम याद गरेर बस्नुपर्छ है त। ल, यो हामी बुझ्यौँ, ठिक छ सर। भने पछाडि त हामी यो बुझ्न सक्छौँ, मजाले बुझ्न सक्छौँ। अर्को सिनेरियोमा जाउँ। अब सपोज तपाईँले मैले एउटा एक्जाम्पल दिएँ, यस्तो केही एक्जाम्पल दिएँ कि मैले यस्तो दिएँ, प्रिन्ट, ध्यान दिएर हेर्नु है त, प्रिन्ट कम्प्लेक्स भित्रै लेखिदिएँ कम्प्लेक्स, यहाँ म यस्तो लेखिदिन्छु हेर्नुहोस् त 10, र अर्को यहाँ लेखिदिन्छु म 10.5, यसरी लेखिदिएँ। के एलाउ छ? मजाले एलाउ छ, राइट। यो मेरो के भयो रे, यक्स पार्ट, यो मेरो वाइ पार्ट, राइट। यो मेरो रियल पार्ट भयो र यो मेरो कुन पार्ट भयो, इमेजिनरी पार्ट भयो। डन। भने पछाडि यसको आउटपुट के आउनुपर्छ, 10 प्लस 10.5 जे। यो हामीले बुझ्नु पर्यो है त। एकदम मजाले सिम्पल छ, सरल छ, तर बुझ्नु पर्यो। ओके डन, यो नि हामी बुझ्यौँ, ठिक छ। अब म तपाईँले झन् प्र्याक्टिस गराउनको लागि त्यतिखेर त म लाइभ इन्टरप्रेटरमा देखाउँछु, तर अहिले यदि कुनै कन्सेप्ट एक्सेप्सन केसेसहरू छ त्यो म तपाईँलाई सेयर गर्छु। दुईटा मात्र भनौँ न एक्सेप्सन केसेस छ यो सिनेरियोमा जुन कि हामीलाई एकदम स्मार्टली बुझेर सिक्नुपर्छ, किनभने जब तपाईँ डिफरेन्ट एमसिक्यू इन्टरभ्यू एक्जामिनेसनहरूमा जब तपाईँ टेक्निकल राउन्डमा बस्नुहुन्छ अनि एमसिक्यू क्वेसनहरूमा त्यस्तो सोधिएको हुन्छ, त्यो हामीलाई एकदम क्लियर भएर बुझिराख्नुपर्छ अनि मात्र त्यस्तो क्वेसनहरूको एन्सर हामी गर्न सक्छौँ। जस्तै कि म तपाईँलाई यहाँ भने एउटा अर्को एक्जाम्पल हेर्नुहोस्। सपोज केस 1 है त, दुईटा एक्सेप्सन केसमा यहाँ एड गर्छु। केस 1 मेरो के छ, केस 1 सिनेरियो 1, जुन कि तपाईँहरूलाई एकदम अलि बुझ्नु होला कि यो केही एक्सेप्सन रुल छ जुन कि मलाई बुझ्नुपर्छ। मैले सपोज यस्तो केही लेखिदिएँ, हेर्नुहोस् त, कम्प्लेक्स, तपाईँ बुझ्नु होला यो प्रिन्टभित्र मैले लेखेको छु कम्प्लेक्स, यसरी लेखिदिएँ कम्प्लेक्स, यहाँ लेखेँ 10 र यहाँ मैले लेखिदिएँ 10.5, 10.5 सपोज यसरी लेखिदिएँ है त। अब के छ, यो मेरो यक्स छ, ठिक छ, यो मेरो के छ अरे वाइ छ, यो यक्स पनि मेरो के छ, स्ट्रिङ छ, यो मेरो वाइ के छ, स्ट्रिङ छ। के यो एलाउ छ, मिल्छ? किनभने यो नि फ्लोट छ, मजाले कन्भर्ट गर्न मिल्छ। के यो मिल्छ त? दुवै स्ट्रिङ त छ, यो स्ट्रिङ भित्र मेरो के छ, इन्टिजर छ, यो स्ट्रिङ भित्र मेरो फ्लोट छ। यस्तो हेरेर त लाग्छ हामीलाई पक्कै मिल्छ, सेम यही आउटपुट आउनु पर्ने, तर यो एलाउ छैन। के रुल छ, ध्यान दिएर सुन्नुहोला अनि नोट गर्नुहोला। Self note is the best note. मजाले सुन्नुहोला, म के भन्छु, यदि कम्प्लेक्समा तपाईँको यो यक्स जुन दिनुभएको छ र यो कुन केसको लागि म भनेको छु, यो फर्मको लागि है त, कम्प्लेक्स यक्स कमा वाई को लागि। यहाँ के भनिन्छ, यदि तपाईँले यक्स स्ट्रिङ दिनुभएको छ भने पछाडि यसलाई हामी फर्स्ट आर्गुमेन्ट पनि भन्ने गर्छौँ है त। म तपाईँलाई यो कुरोहरू डिटेल फङ्सनमा भन्छु, तर अहिले बुझ्नु, जुन यसरी तपाईँले फङ्सनमा यक्स र वाइ दिनुभएको छ नि, यसलाई फर्स्ट आर्गुमेन्ट भनेर भनिन्छ र वाइ भनेको यसलाई हामी सेकेन्ड आर्गुमेन्ट नि भन्न सक्छौँ। आर्गुमेन्ट, यो ध्यान दिनु, यसलाई हामी के भन्छौँ, आर्गुमेन्ट। यसलाई के भन्छौँ, यो एउटा फङ्सन छ र फङ्सनभित्र जे हामी पास गरिरहेछौँ त्यसलाई हामी के भन्छौँ रे, आर्गुमेन्ट भन्छु। यति याद गर्नुहोस्। ओके ठिक छ। भने पछाडि सर रुलले के भन्छ, रुलले यो भन्छ कि यदि मेरो फर्स्ट आर्गुमेन्ट स्ट्रिङ छ भने सेकेन्ड आर्गुमेन्ट यो फर्ममा एलाउ नै हुँदैन, राइट। एकदम मजाले यदि कम्प्लेक्स मैले यसरी लेखेँ, हेर्नुहोस्, कम्प्लेक्स यक्स कमा वाइ लेखेँ, यदि मेरो यक्स जुन फर्स्ट आर्गुमेन्ट यदि स्ट्रिङ छ भने मेरो सेकेन्ड आर्गुमेन्ट जुन छ वाइ, राइट, जुन मेरो सेकेन्ड आर्गुमेन्ट वाइ छ, that is not allowed, is not allowed, right, is not allowed. Okay, यो तपाईले बुझ्नुपर्छ, यो सिम्पल रुल छ। भने पछाडि अब क्लियर हुन्छ कि यो केसमा किन इस्यु आउँछ भनेर तपाई बुझ्न सक्नुहुन्छ होला। ओके, अर्को केस 2 तिर म लगे तपाईहरुलाई, हेर्नुस् केस 2 के छ। सपोज मैले यस्तो केही लेखेँ कम्प्लेक्स, यो केसमा के लेखिदिएँ, यसरी लेखेँ 10, यो मेरो इन्टिजर छ, स्ट्रिङ भित्र इन्टिजर छैन है त, इन्टिजर डाइरेक्ट इन्टिजर मैले यहाँ लेखिदिएँ 10.5, तर मैले स्ट्रिङको फर्ममा लेखिदिएँ। के यो एलाउ छ? अभियसली म केस 2 लेखिरहेछु भने पछाडि केही त एक्सेप्सन होला हैन, तपाई बुझिसक्नु भएको होला। यसमा के भन्छ, यो मेरो फर्स्ट आर्गुमेन्ट भयो, ठिक छ। फर्स्ट आर्गुमेन्ट के मेरो स्ट्रिङ छ, हेर्नुहोस् त, यो क्वेसन तपाईले सोधे, मेरो फर्स्ट आर्गुमेन्ट स्ट्रिङ छ, छैन, यो इन्टिजर छ। ओके, यदि फर्स्ट आर्गुमेन्ट स्ट्रिङ छैन भने रुलले के भन्छ, सिम्पल याद गर्नु, यो सिनेरियोमा सेकेन्ड आर्गुमेन्ट Can not be string, second argument can not be string है त। केस टूले के भन्छ कि यदि मेरो यहाँ स्ट्रिङ छैन भने तपाईँ याद गर्नुहोस् कि मेरो second argument as a string म लेख्नै सक्दैन, किनभने त्यो एलाउ नै छैन है त। सिम्पल यति तपाईँ मजाले बुझ्नु होला। यही दुईटा केस 1 र अर्को केस 2 छ, जुन कि एक्सेप्सन केसेस भनेर भनिएको छ, जुन हामीले ध्यान दिनुपर्छ कम्प्लेक्समा, बाँकी केही छैन। ओभरअल यसको फिचर यही छ। This is one type of type casting function, right. यसले के गर्छ, अरू डिफरेन्ट डेटा टाइप्सलाई कन्भर्ट गरिदिन्छ टु कम्प्लेक्स, that's all. यति मात्र सिन छ। अब जे हामी पढ्यौँ त्यो कुरोलाई लाइभ इन्टरप्रेटरमा गएर प्र्याक्टिस गरौँ अनि भिजुअलाइज गरौँ कि ओके यस्तो जे पढ्यो त्यो सही पो रहेछ त्यो कुरोहरू। किनभने जबसम्म हामी आफूले टाइप गर्दैनौँ त्यो सिकेको कुरो वास्तवमा सिकेको होइन। त्यो एकछिनको लागि तपाईँले बुझ्नुभयो, एक घन्टा पछि बिर्सिनुहुन्छ। त्यही भएर तपाईँको आँखा र तपाईँको हात चल्नु पर्यो है त। ल अब जब हामी लाइभ इन्टरप्रेटरमा र कन्सेप्ट्सहरू प्र्याक्टिस गरौँ। ल अब प्र्याक्टिस गरौँ। सपोज मैले यहाँ लेखेँ प्रिन्ट, राइट, प्रिन्ट भित्र लेखेँ कम्प्लेक्स। पहिला फर्स्ट फर्म वाला जुन बिल्ट इन फङ्सन पढ्यौँ त्यो हामी प्र्याक्टिस गऱ्यौँ। सपोज मैले यहाँ लेखिदिएँ कम्प्लेक्स 10, राइट। यो मेरो कम्प्लेक्स यक्स दुईटा फर्म हामी हेरेको थियौँ, ठिक छ। यो हेरौँ त यसको आउटपुट के आउँछ हाम्रो, के आयो 10 प्लस 0 जे भने पछाडि यो बाई डिफल्ट के लियो 0, यो हामी बुझ्यौँ, ठिक छ, यो बुझ्यौँ। अर्को यदि एक्स why को यहीँनिर प्र्याक्टिस गर्ने हो भने के हुन्छ हेरौँ त मजाले। यो मेरो के भयो रियल पार्ट, यो इमेजिनरी पार्ट के आयो 10 प्लस 20 जे, डन, यो नि भयो। अर्को जुन हामी ल अब तपाईँले डाइरेक्ट म यहाँ केही प्र्याक्टिस तपाईँहरूलाई भन्छु, भिडियो पज गरेर एन्सर दिनुहोस् है त। सपोज मैले यसरी लेखिदिएँ, यसको आउटपुट के आउँछ ल मजाले सोचेर भन्नुहोस्, ठिक छ। अब म्याच गर्नु होला, हामीलाई थाहा छ यो ट्रु भनेको मजाले लेख्न पाइन्छ, बुलियनलाई कन्भर्ट गर्न सकिन्छ। ट्रु भनेको 1, 1 प्लस 20 जे आउनु पर्ने हो, 1 प्लस 20 जे आउनु पर्यो, यो हामीलाई थाहा छ। सपोज म यहाँ लेखिदिन्छु के यसरी फल्स, के यो लेख्न मिल्छ हेरौँ, फटाफट हेरौँ, एकदम मजाले मिल्छ। 1 भनेको ट्रु भनेको 1, फल्स भनेको 0, यो गर्न मिल्यो। के म यसरी गर्न मिल्छ हेर्नुहोस्। सपोज यहाँ लेखिदिए स्ट्रिङमा मैले दिएँ, ल के यो गर्न मिल्छ? अब मजाले भिडियो पज गरेर कमेन्टमा दिनुहोस् है त। नो चिटिङ, नो चिटिङ, यो कुरो अलरेडी हामी गरिसकेको छौँ, राइट। तपाईँलाई धेरै थिङ्किङ भइरह्यो होला कि यो त पछाडि 1 छ, अब 1लाई कन्भर्ट गर्न मिल्छ। यो कुरो हामी एउटा इक्जाम्पल लिएर डिस्कस नै गरेको थियौँ, तर यो केसमा यो एलाउ छैन। किन एलाउ छैन? किनभने तपाईँले यदि स्ट्रिङभित्र लेख्नु छ भने मात्र इन्टिजरलाई इन्टिजरै फर्ममा, डेसिमल फर्ममा लेख्नुपर्छ है त। यस्तो ब्याकएन्डमा इन्टरप्रेट हुन्छ भनेर नबुझ्नु होला, राइट। भने पछाडि यसलाई हामी रन गर्ने हो भने के आउँछ? इस्यु आउँछ, राइट। यो हामी बुझ्यौँ, ठिक छ, डन। अर्को कुरो के छ, राइट। र यहाँ कुरो म एउटा एड गर्न चाहन्छु। हेर्नुहोस् त, हामी त एउटा बेग्लै एक्जाम्पल बनाउन खोज्यौँ, तर एउटा एक्सेप्सन केसमा हामी के पढेको थियौँ कि यदि मेरो फर्स्ट, हेर्नुहोस्, यदि मेरो फर्स्ट आर्गुमेन्ट स्ट्रिङ छ, यो त वास्तवमा स्ट्रिङ छ, यदि मेरो फर्स्ट आर्गुमेन्ट स्ट्रिङ छ भने हामी के पढेको थियौँ, मेरो सेकेन्ड आर्गुमेन्ट एलाउ नै हुँदैन है त। त्यही भएर हाम्रो इस्यु नै यहाँ आयो, can not take second argument if first is string, right. हामी गर्न के खोज्यौँ तर एक्सेप्सन केसमा पर्यो, राइट। त्यही भएर ध्यान दिनुपर्छ। तर म जे बुझाउन खोजेँ, सपोज म यसरी गरिदिन्छु, ल यहाँ फर्स्ट र सेकेन्ड आर्गुमेन्टको कुरै आएन, एउटा कम्प्लेक्स यक्सवाला सिनेरियो मैले यहाँ चुज गरेँ, राइट। ओके, चुज गरेँ। अब के यो मिल्छ? अभियसली मिल्दैन। अब हाम्रो रुल यहाँ एप्लाई हुन्छ, किनभने तपाईँले यहाँ भित्र ट्रुलाई 1 एज्युम नगर्नु कि यो भइरह्यो होला, यो कुरो हामी डिस्कसन गरेको थियौँ। र यदि यो तपाईँको फर्स्ट भिडियो छ भने सो ब्याड, गएर सबै भिडियो हेर्नुहोस्, पाइथन नबुझ्ने कुरै हुँदैन, तपाईँले यहाँ त्यहाँ जानै हुँदैन। हाम्रो सबभन्दा बेस्ट प्लेलिस्ट मैले बनाएर राखेको छु र मात्र फर्मालिटीको लागि होइन, इच एन्ड एभ्री कन्सेप्टलाई एकदम डिटेलमा र पोस्टमर्टम गरेको छु, राइट। त्यतिको कुरो गरेको छु। तपाईँ गएर एकचोटि मजाले फर्स्ट लेक्चरदेखि हेर्नुहोस्, केही डाउट हुँदैन र तपाईँको फेभरेट ल्याङ्ग्वेज पाइथन हुन्छ, त्यो मेरो ग्यारेन्टी है त। ल अब हेर्नुहोस् त, यसलाई रन गरेर हेरौँ, यो हुन्छ मिल्दैन, राइट। किन मिल्दैन तपाईँलाई थाहा छ। ओके डन, यो हाम्रो भयो। अर्को ठिक छ, फर्स्ट एक्सेप्सन त हामी हेरि नै हाल्यौँ, तर जुन एक्जाम्पल हामी लिएको थियौँ त्यसबाट म प्र्याक्टिस गराउँछु। सपोज यो मेरो भयो र यहाँ मैले लिएँ 10.5, के यो मिल्छ? अभियसली मिल्दैन, किनभने हाम्रो फर्स्ट एक्सेप्सनले के भन्छ, यदि मेरो फर्स्ट आर्गुमेन्ट स्ट्रिङ छ भने second argument is not allowed in complex function, right. यो कुरो हेरेको थियौँ, त्यही इरर नै हाम्रो आउँछ। हेर्नुहोस्, complex can not take second argument if first is a string, done, okay, ठिक छ। अब हामी के पढेको थियौँ, सेकेन्ड एक्सेप्सन हेरौँ त, एलाई म इन्टिजर बनाइदिन्छु, एलाई हामी के गरौँ अब स्ट्रिङ बनाइदिउँ, के यो लिन्छ? यो नि लिँदैन, किनभने यो हाम्रो सेकेन्ड एक्सेप्सन केसमा पर्छ। यसमा हामी के पढेको छौँ कि मेरो यो फर्स्टवाला त कुरै भएन, किनभने फर्स्ट इन्टिजर छ। के भनिन्छ कि सेकेन्ड आर्गुमेन्ट स्ट्रिङ हुनै सक्दैन है त, string can not be string, right भनेर हामी सेकेन्ड एक्सेप्सन केस हेऱ्यौँ। रन गरौँ त, के आउँछ? Complex second argument can not be string, right? जे हामी पढ्यौँ त्यही इररमा नि हामी हेरिरहेछौँ, राइट? त्यही कुरो। ओके, डन। अलमोस्ट हामी यो कुरोहरू हेरिसक्यौँ, कम्प्लेक्स भनेको के छ, कस्तो छ। अब तपाईँ त एक्सपर्ट भइसक्नुभयो होला, किनभने अलरेडी हामी इन्ट र फ्लोट टाइप कास्टिङ फङ्सन पढिसकेको छौँ, राइट? एन्ड यो तपाईँहरूको लागि त बुझ्न सजिलो छ। हाउएभर बुझ्नुपर्छ कि दुईटा फर्म छ, योहरू छ। केही म झन् तपाईँहरूलाई टेस्ट गर्छु है त। केही टेस्ट गर्न म यस्तो केही लेखेँ, राइट? केही यहाँ के लेखौँ म, सपोज यस्तो केही लेखेँ ल। सपोज यहाँ यो लेखेँ र अर्को मैले यहाँ यो लेखिदिएँ। सपोज यहाँ मैले लेखेँ 0b11। ल भन्नु त, सपोज यहाँ ओ होइन, जेरो, राइट? Zero, right. अब यसको के हुन्छ भन्नु त एन्सर फटाफट भन्नु त मजाले भिडियो पज गरेर, राइट? ओके, I believe तपाईँहरूले पज गरेर अनेस्टीको साथ आफूलाई इभालुएट गर्नु भइरहेछ। यो भनेको ठिक छ, यो इन्टिजर छ भने पछाडि केही फरक भएन। यदि प्योर इन्टिजर लेखिरहेछौँ, स्ट्रिङ भित्र होइन, प्योर इन्टिजर भने पछाडि हामी कुनै फर्ममा लेख्न सक्छौँ। ओके, ठिक छ, भने पछाडि रन गरौँ त। यसले लियो, यो हाम्रो के थियो बाइनेरी 2 को, यो मेरो थियो बाइनेरी 3 को, 2 प्लस 3 जे आयो। र यो डेसिमलमा अटो कन्भर्ट किन भयो? किनभने पाइथनले बाई डिफल्ट कुन नम्बर सिस्टम फलो गर्छ? डेसिमल नम्बर सिस्टम है त। यो कुरो तपाईँले एकदम मजाले बुझिराख्नुपर्छ। भने पछाडि यति नै छ हाम्रो ओभरअल कम्प्लेक्सको सिनेरियो। I believe तपाईँले बुझ्नुभएको होला। एन्ड यो भिडियोमा यति नै राखौँ, नेक्स्ट भिडियोमा अर्को टाइप कास्टिङ फङ्सन हामी हेरौँला। तर भिडियो इन्ड गर्नुभन्दा पहिला म फेरि तपाईँलाई युट्युब च्यानलमा लगेँ। यदि तपाईँले अहिलेसम्म सब्सक्राइब र फ्रेन्ड सर्कलमा सेयर गर्नुभएको छैन भने सो ब्याड, प्लिज सेयर गर्नुहोस् फ्रेन्ड सर्कलमा, ताकि मेरो अर्को अरूहरू ब्रदर्स एन्ड सिस्टर्सहरूलाई नि एकदम मजाले यो भिडियोहरू हेल्प गरोस्, उसलाई नि पाइथनलाई आफ्नो फेभरेट प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउन एसिस्ट गरोस् भनेर मेरो सानो आशा छ है त। ल यो भयो। र यदि तपाईँले अहिलेसम्म प्लेलिस्ट एक्सेस गर्नुभएको छैन भने यहाँ हेर्नुहोस्, एउटा प्लेलिस्ट तपाईँ पाउन सक्नुहुन्छ पाइथन प्रोग्रामिङ इन नेपाली। यहाँ अलरेडी 21 भिडियो मैले अपलोड गरिसकेको छु। This is the 22nd video, right? अब यहाँ गएर हेर्नुहुन्छ भने यो त एडभर्टाइजमेन्ट आयो, तर यहाँ हेर्नुहोस् राइट साइडमा मजाले तपाईँ सबै गएर sequentially one by one, one by one गएर भिडियो मजाले एक्सेस गर्न सक्नुहुन्छ है त। यति मैले रिक्वेस्ट गरेँ। That's all from mine for this lecture. फेरि अर्को लेक्चरमा भेटौँ एकदम मजाले है त। Till then take care, have a good day, bye bye.